नमस्कार दर्शकहरू, बाम बजेट विशेष श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म अच्युत पौडेल। बिजनेस प्लस टेलिभिजन र माउन्टेन टेलिभिजनबाट एकैसाथ हामी यो बजेट विशेष श्रृङ्खलामा जुटिरहेका छौँ यहाँहरूको माझ। विशेष गरी निर्वाचनका ताका तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले संयुक्त रूपमा अघि सारेको चुनावी घोषणापत्र र त्यसैलाई अनुमोदन गरेर जनताले बहुमत दिएपछि त्यही म्यान्डेटलाई मानेर दल समेत एक भएर नेपाल कम्युनिस्ट पार्टी बनिसकेको छ र यसैले अघि सारेको जुन आर्थिक विकास र समृद्धिका मुद्दाहरू छन्, बदलिएको नेपालको सङ्घीय नेपाललाई समृद्ध बनाउने सपनाहरू जोडिएका छन्, यसलाई मूर्त रूप दिनका लागि र यो सङ्घीयतालाई संस्थागत गर्नका लागि पहिलो बजेटका रूपमा पनि यो बजेट बहुप्रतीक्षित छ र सबैले व्यग्रताका साथ हेरिरहेका छन्। खासमा बजेटप्रतिको अपेक्षा के छ, आवश्यकता के हो अनि आउँदै गरेको बजेटले त्यसलाई सम्बोधन गर्न सक्ला या नसक्ला, यो विषयमा केन्द्रित रहेर हामी निरन्तर छलफल र यो विशेष श्रृङ्खलामा जुटिरहेका छौँ। यसका लागि हामीसँग अतिथि हुनुहुन्छ अर्थविद डाक्टर चन्द्रमणि अधिकारी, त्यसै गरी निजी क्षेत्रतर्फबाट हुनुहुन्छ नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष कमलेश अग्रवाल। यहाँहरू दुवैजनालाई स्वागत गर्दछु। र सबैभन्दा पहिला त नीति तथा कार्यक्रममा जुन सरकारले आफ्ना कुराहरू अघि सारेको छ र त्यसमा समृद्ध नेपालको लागि र सुखी नेपालीका लागि जुन इतिहास रच्ने, समृद्धिको इतिहास रच्ने आधार वर्षको रूपमा आगामी आर्थिक वर्षलाई स्थापित गर्ने भनेर भनिएको छ। त्यसमा खासमा नीति तथा कार्यक्रममा आएका कुराहरू के छन् त्यो सम्बन्धमा एउटा रिपोर्ट छ हामीसँग, त्यो हेरौँ, त्यसपछि हामी यो कुराकानीलाई अगाडि बढाउनेछौँ। सबैभन्दा पहिला समृद्धिको इतिहास रच्ने आधार वर्ष बनाउन सरकारले के कस्ता कार्यक्रम अघि सारेको छ त, एक रिपोर्ट।
आगामी वर्ष समृद्धिको इतिहास रच्ने आधार वर्ष हुने दावी सहित प्रस्तुत सरकारको नीति तथा कार्यक्रममा 5 वर्ष एवं 10 वर्षभित्र हासिल गरिने विकासका रणनीतिक लक्ष्य हासिलमा सघाउने आयोजना विकासलाई प्राथमिकता दिएको छ। कानूनी राज्य, सुरक्षा, लगानीको वातावरण निर्माण, औद्योगिक विकास, कृषिमा व्यवसायीकरण, ऊर्जा विकास, रोजगारी सिर्जना, प्राकृतिक सम्पदाको संरक्षण लगायतका विषयलाई उच्च महत्व दिएको छ। त्यस्तै शिक्षा, स्वास्थ्य, खेलकुद लगायत सामाजिक विकासका विषयमा पनि सरकारले नीति तथा कार्यक्रममा महत्व दिएको छ। सार्वजनिक, निजी र सहकारी क्षेत्रको सक्रिय सहभागिता विकासको मूल माध्यम बताइएको नीति तथा कार्यक्रममा पूर्वाधार विकासमा भने निजी क्षेत्रसँगको साझेदारीमा जोड दिएको छ।
नेपालको संविधानले नेपाली जनताको सार्वभौमिकतालाई संवैधानिक, कानुनी र व्यवहारिक रूपमा स्थापित गरिसकेको छ। संविधान प्रदत्त अवसर, राज्यबाट प्रदान गरिने सेवा, सुविधा, समग्र सुरक्षा र सम्मान सबै नेपालीले सहज, अनुकूल र वास्तविक अर्थमा प्राप्त गर्न सकुन् भनेर नै राज्यको पुनर्संरचना गरिएको हो।
सरकारले बुद्ध र सगरमाथाले चिनिने मुलुकलाई समृद्ध मुलुकको रूपमा सम्मानित बनाइने उल्लेख गरेको छ। सरकारले कुनै बहानामा सरकारी काममा जोर जुलुम र अराजकता स्वीकार नहुने बताएको छ। सरकारले नीति तथा कार्यक्रममा जनता सामु लोकप्रिय हुन जनताको काम गरेर हासिल गर्ने बताएको छ। सरकारले आउँदो वर्षमा आर्थिक वृद्धि दोहोरो अङ्क नजिक पुर्याउने र 5 वर्षभित्र दोहोरो अङ्कमा पुर्याउने लक्ष्य राखेको छ। सरकारले आगामी 10 वर्षमा नेपाल र नेपालीलाई समृद्ध नेपाल र सुखी नेपाली बनाउने लक्ष्य लिएर अघि बढेको जनाएको छ। एक दशकभित्र नेपाललाई मध्य आय भएको देशको रूपमा चिनाउने लक्ष्य लिएको छ। मुख्य शहरलाई हरित शहरको रूपमा विकास गरिने पनि नीति तथा कार्यक्रममा उल्लेख छ। सरकारले साना, मझौला तथा ठूला जलविद्युत आयोजना विकासलाई जोड दिँदै 5 वर्षमा 5000 मेगावाट र 10 वर्षभित्र 15,000 मेगावाट बिजुली निकाल्ने नीति अवलम्बन गर्ने जनाएको छ।
समृद्ध नेपाल, सुखी नेपाली हाम्रो दीर्घकालीन उद्देश्य हुनेछ। सगरमाथाको उचाइ र गौतम बुद्धको शान्तिको ज्योतिबाट विश्वमा परिचित नेपाललाई एक दशकभित्रै समृद्धि सहितको सम्मानित परिचयमा स्थापित गर्ने राष्ट्रिय संकल्प सरकारले गरेको छ।
त्यसै गरी नीति तथा कार्यक्रममा 5 वर्षमा सबै स्थानीय तहलाई कालोपत्रे सडकलाई जोड्ने नीति लिएको छ। मुख्य राजमार्गहरूलाई एक्सप्रेस हाइवेका रूपमा विकास गर्ने बताएको छ। सरकारले समृद्ध नेपाल सुखी नेपाली दीर्घकालीन नीति लिएको छ। सबै नागरिकका लागि समान अवसर सुरक्षा दिने नीति पनि सरकारले लिएको छ। अबको सबै योजनालाई समयमै सक्ने नीति पनि सरकारले लिएको राष्ट्रपति भण्डारीले बताउनु भएको छ। सरकारले संघ संस्था र कोषहरूमा निष्क्रिय रकम उत्पादनमूलक क्षेत्रमा रकम परिचालन गर्ने, निष्क्रिय लगानीलाई उत्पादनशील क्षेत्रमा लगाउने, सम्पत्ति शुद्धिकरण विरुद्ध कठोर कदम चाल्ने, 5 वर्षमा कृषिको उत्पादन दोब्बर बनाउने लगायतका नीति पनि सरकारले लिएको छ। 5 वर्षभित्र कामका लागि विदेश जानुपर्ने बाध्यताको अवस्था अन्त्य गर्ने नीति लिएको छ।
यस सरकारले विकासप्रतिको सोच र प्रक्रिया, कार्य संस्कृति, शासकीय प्रणाली, अर्थतन्त्रको संरचना र सामाजिक न्यायका क्षेत्रमा रूपान्तरण गर्नेछ। विकास नीति, रणनीति, कार्यनीति, कानुन, संस्था, जनशक्ति र स्रोत साधन सहभागिता, सेवा प्रवाह र नतिजा अनुगमन एवं मूल्याङ्कनका क्षेत्रमा आमूल परिवर्तन गरिनेछ।
त्यस्तै विमानस्थल, सडक लगायत पर्यटकीय पूर्वाधार निर्माण, खानी, वन तथा कृषिमा आधारित ठूला उद्योग स्थापना अनि सबै प्रकारका सिन्डिकेट र कार्टेलिङ अन्त्य गरिने सरकारको नीति तथा कार्यक्रममा उल्लेख छ।
र दर्शकहरू, यही नीति तथा कार्यक्रम जुन अघि सारेको छ र यसले समृद्ध नेपाल सुखी नेपाली दीर्घकालीन लक्ष्य हासिल गर्ने भनेर भनिएको छ र आउँदो आर्थिक वर्षलाई आर्थिक समृद्धिको इतिहास रच्ने वर्ष भनिएको छ र यसैका आधारमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बजेट प्रस्तुत गर्दै हुनुहुन्छ, जुन बजेट साँच्चीकै आगामी आर्थिक वर्षलाई आर्थिक समृद्धिको इतिहास रच्ने वर्षका रूपमा बनाउन सक्छ या सक्दैन अनि निर्वाचनदेखि अहिलेसम्म बाँडिएका आर्थिक समृद्धिका सपना साकार तुल्याउनका निम्ति कस्तो खालको बजेट आउँछ र आउनुपर्छ, यो विषयमा केन्द्रित रहेर हामी अब यो संवादको श्रृङ्खलालाई अघि बढाउँदैछौँ। र सबभन्दा पहिला म डाक्टर साहबतर्फ नै जान्छु। जुन आर्थिक समृद्धिको इतिहास रच्ने आधार वर्ष भनेर स्थापित गर्ने भनेर सरकारले बताइरहेको छ नीति तथा कार्यक्रममा जुन कार्यक्रमहरू अघि सारिएको छ, ठूला परियोजना केन्द्रित भनेर भनिएको छ, साँच्चै आउँदो आर्थिक वर्ष आर्थिक समृद्धिको इतिहास रच्ने वर्ष बन्न सक्ला?
पक्कै पनि यो बन्नुपर्छ, किनभनेदेखि अहिलेको सरकार जुन पृष्ठभूमिमा बन्यो र जुन जिम्मेवारी पाएको छ त्यो सरकारको जिम्मेवारीलाई हेर्दाखेरि, त्यसको पृष्ठभूमि हेर्दाखेरि अबको सरकारलाई हिजोको सरकारको जस्तो अब मैले नीति कार्यक्रममा ल्याएँ, बजेटमा त ल्याएँ, तर मैले काम गर्ने अवसर पाइनँ, त्यस कारणले हुन सकेन भन्ने उन्मुक्तिको अवस्था छैन। त्यस कारणले गर्दा अर्को कुरा के छ भने हिजोका सरकारहरूको मुख्य प्राथमिकता के हुन्थ्यो भन्दा निर्वाचन गराउने हुन्थ्यो विभिन्न चरणमा। अहिले सरकारमा पनि के थियो भने निर्वाचन गराउने हो नि त उसको काम त होइन,
सरकार बनाउने र ढाल्ने धेरै हुन्थ्यो, अहिले त्यो खालको रोग हुँदैन भन्ने कुरा।
हुन्थ्यो। अब त्यो सरकार बन्ने र ढल्ने स्थिति पनि रहेन, सरकारको मूल प्राथमिकता पनि हिजो निर्वाचन गराउनु रहेन। अब मूल प्राथमिकता भनेकै अब चाहिँ समृद्धितर्फ लाग्नु हो। समृद्धि भनेको चाहिँ के हो भने समवृद्धि। 7वटा प्रदेश छन्, 753वटा स्थानीय निकाय छन् भनेपछि तपाईँले वृद्धि गर्दाखेरि दुईटा सन्तुलन कस्तो भने उच्च आर्थिक वृद्धि पनि हुनु पर्यो। हाम्रो आकांक्षा उच्च आर्थिक वृद्धि 2 डिजिटमा 5 वर्षमा पुर्याउने भन्ने छ। यो वर्षलाई आधार वर्षको रूपमा लिएर त्यता उन्मुख गराउने भन्ने नीतिमा आयो। भनेपछि त्यो वृद्धिलाई यहाँ 20 जना खर्बपति भएर टावर सिर्जना गरेर त सबैले त पाउँदैन। त्यस कारणले गर्दा त्यो 7वटा प्रदेशमा 753वटै स्थानीय निकायमा बसेका जनसमुदायहरू, सबै वर्ग क्षेत्रका जनसमुदायको आर्थिक वृद्धि हुँदा, आम्दानी बढ्दा आय बढ्दा खुसी प्राप्त गर्दा समानुपातिक ढङ्गले प्राप्त गर्नुहोस्, कमसेकम न्यूनतम तहसम्म पनि त्यो सामाजिक न्याय अनुकूल प्रगतिशील ढङ्गले प्राप्त होस् भन्नको लागि त अब साधन र स्रोतको वितरण पनि त्यही ढङ्गले गर्नुपर्छ। परियोजनाको छनौट गर्दा सङ्घीय सरकारले आफ्नो अधिकार क्षेत्रभित्र बसेर ठुला परियोजनाहरू जसले अर्थतन्त्रको समग्र चाहिँ नि क्षेत्रलाई अगट्न सक्छ, अर्थतन्त्रमा ठुलो भूमिका खेल्न सक्छ, एक प्रदेशभन्दा बढीमा त्यसको प्रभाव हुन सक्छ, त्यस्ता परियोजनाहरू ल्याउनु पर्यो। र बाँकी सानातिना परियोजना, हिजो जस्तो सानातिना परियोजनाको पछि यो सरकार लाग्नु पनि हुँदैन। मलाई लाग्छ त्यसरी नआउला पनि, नीति तथा कार्यक्रममा त्यो कुरा व्यक्त गरिएको पनि छ। हामी अपेक्षा गरौँ त्यसरी आयो भने र साधन र स्रोतलाई सुनिश्चित गर्न सकियो, त्यसको चाहिँ नि उपयोगलाई प्रभावकारी बनाउन सकियो, सन्तुलित ढङ्गले तिनै तहमा वितरण गर्न सकियो र तिनवटा कुरा, एउटा लगानी भनेको सबै क्षेत्रबाट हुने, उत्पादनशील क्षेत्रमा निजी र सहकारी क्षेत्रबाट हुने लगानी, सरकारको क्षेत्रबाट हुने विकासका परियोजनाहरूको लागि हुने लगानी र सरकारले संविधान अनुसार मौलिक हकको संरक्षण गर्ने सिलसिलामा गर्ने वितरण, यो तिनटाको बिचमा उचित सन्तुलन हुनुपर्छ। समृद्धि हासिल गर्दा सरकारले मात्र आफैले गरेको लगानीले पनि पुग्दैन, सरकारको आफ्नै प्रयासले पनि पुग्दैन। त्यस कारणले गर्दा सरकारले वातावरण बनाइदिनुपर्छ र सरकारले त्यस्तो ठाउँमा लगानी गरिदियोस्, त्यस्तो ठाउँको पूर्वाधार निर्माण गरिदियोस् जसले गर्दा निजी क्षेत्र र सहकारी क्षेत्रले त्यहाँ व्यापक ढङ्गले आफ्नो उद्यमशीलताको विकास गर्न सकुन्, लगानी गर्न सकुन्।
हुन्छ डाक्टर साहब, अब हामी निजी क्षेत्रका प्रतिनिधि पनि हामीसँग हुनुहुन्छ, नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष कमलेश अग्रवाल। यहाँतर्फ लागेँ कि अहिले जुन आर्थिक समृद्धिको आधार वर्षका रूपमा आगामी आर्थिक वर्षलाई स्थापित गर्ने भनिएको छ, त्यसमा सरकार आफैको लगानी मात्रै पर्याप्त हुँदैन। सरकारले नीति नियम बनाउने हो, कार्यक्रमहरू अघि सार्ने हो, लगानी त स्वदेशी होस् या विदेशी जुनसुकै ठाउँबाट भए पनि प्राइभेट सेक्टर नै अगाडि आउनुपर्छ। प्राइभेट सेक्टरले नै काम गर्ने त प्राइभेट सेक्टरले नै हो। जुन खालको अहिले वातावरण बनेको छ, जुन खालको कार्यदिशा अघि सारिएको छ, यो सम्भव छ? निजी क्षेत्रले कुन रूपमा लिएको छ?
यो जुन आर्थिक समृद्धिको एउटा रोडम्याप हाम्रो अगाडि आएको छ, यो नीति तथा कार्यक्रमले यो 5 वर्षे रोडम्याप जस्तै देखिएको हो। तर के छ भने आधार वर्ष यो चालु आर्थिक वर्षलाई लिएको छ। सम्भव नहुने भन्ने त यहाँ कुरै छैन हेर्नुहोस्, किनभने सम्भव गर्नलाई हामीले 2 अङ्कको आर्थिक वृद्धि दरमा जानुपर्छ। आर्थिक वृद्धि दरमा जानुपर्छको मतलब हाम्रो आर्थिक गतिविधिहरू विस्तार हुनु पर्यो। अब एउटा मेजर एउटा यो ऐतिहासिक बजेटको क्षण पनि हो किनभने हामी पहिलोपल्ट सङ्घीय प्रणालीको अवधारणा अनुरूपको बजेट आज आउन लागिरहेछ। अघि डाक्टर साहबले भने जस्तो एउटा वित्तीय सन्तुलनको त पाटो आफ्नो ठाउँमा छँदैछ, तर त्योभन्दा पनि ठुलो चुनौतीपूर्ण कुरा भनेको यो स्रोतको कुराहरू हो। स्रोत सबभन्दा ठुलो, किनभने गत वर्षको केन्द्रीय प्रणालीको हिसाबले तपाईँले हेर्नुभयो भने हाम्रो जस्तो रिभेन्यू रिसोर्सेस, आन्तरिक रिसोर्सेस भनेको त रिभेन्यू नै मानिन्छ। 730 अरबको राजस्वको रिसोर्सेसमा त्यो केन्द्रीय प्रणालीको चालु खर्च नै 803 अरब जति देखिन्थ्यो भने आजको अवस्थामा यो सङ्घीय संरचना भनेको अत्यन्त एक्सपेन्सिभ मोडेलिटीको यो संरचना हो। यसमा कुनै झन् वात्तै बढ्ने हो हेर्नुहोस्, किनभने सङ्घीय संरचनालाई सफल पार्न यदि सम्बन्धित क्षेत्रमा जस्तो प्रादेशिक क्षेत्रमा या स्थानीय क्षेत्रमा तपाईँले सही ढङ्गले रिसोर्सेस एलोकेट गर्नु भएन भने पनि त्यसले काम गर्न सक्दैन हेर्नुहोस् त।
चालु खर्च झन् वात्तै बढेको अवस्था छ।
त्यसकारण सबभन्दा ठुलो मलाई त अहिले हाम्रो आज अर्थमन्त्रीज्यूले प्रस्तुत गर्ने बजेटमा चुनौतीपूर्ण नै उहाँले यो राजस्वको स्रोतहरू कसरी मिलाउनुहुन्छ, किनभने हेर्नुहोस् बढी कर लाएर कहिले पनि आर्थिक गतिविधिको विस्तार हुँदैन। हामी कहाँ दुईवटा पाटा छ, एउटा त 2 अङ्कको आर्थिक गतिविधि विस्तार गर्ने भनौँ न, आर्थिक वृद्धि दर गर्ने, अर्कोतर्फ हाम्रो रिसोर्सेसको आवश्यकता, दुइटैलाई समायोजन गर्नु भनेको एकदम चुनौतीपूर्ण काम हो। किनभने यदि तपाईँको करको दर दायरा मात्रै बढाएर अगाडि बढियो भने यसले इकोनोमी प्रतिस्पर्धी हुँदैन, यसले अर्थतन्त्रमा नकारात्मक असर पर्न थाल्छ। त्यसकारण
अलिकति यो बजेटकै कुरामा र रिसोर्सेसकै कुरामा लगभग 15 खर्ब रुपियाँ बराबरको बजेट आउने भन्ने छ, त्यो सीमा पनि अझ क्रस गर्छ। 12 खर्ब 4 अर्ब रुपियाँको योजना आयोगको सिलिङलाई त सिधै तोडिने स्थिति आइसकेकै थियो। जुन खालको प्रेसर आइरहेको छ त्यसमा राजस्व जुन हाम्रो यहाँको मुख्य स्रोत सरकार चलाउनको निम्ति सरकारले परिचालन गर्ने राजस्व चालु वर्षकोबाट पनि 30%ले वृद्धि गर्न सकिन्छ भन्ने खालको लक्ष्य अघि सार्ने अर्थमन्त्रीको तयारी छ भन्ने स्रोतहरूले बताएका छन्। यद्यपि त्यो कुरा अहिले डिस्क्लोज भएको छैन, राजस्वका कुराहरूलाई चाहिँ गोप्य नै राख्ने प्रचलन छ र अहिलेसम्म गोप्य नै छ। त्यसरी राजस्व बढाएर 9 खर्ब 9.5 खर्बसम्मको हाराहारीमा राजस्व पुर्याउने भनिएको छ, यो सम्भव छ?
होइन, हेर्नुहोस्, यसमा दुईटा पाटा छन्। करको दायरा बढाउनु हो भने त्यो एकदम सम्भव छ हेर्नुहोस्, तर करको दरमा यदि अप्रत्याशित रूपले विस्तार भएको छ भने त्यसले भोलि अर्थतन्त्रलाई नकारात्मक प्रभाव पर्छ। हाम्रो भनाइ के हो भने नि कर मैत्री वातावरण, करको दायरा विस्तार गर्ने र हाम्रो अनौपचारिक अर्थतन्त्र छ नि, अहिले पनि अस्ति विश्व ब्याङ्कको तथ्याङ्क अनुसार झन्डै झन्डै 40% हाम्रो अनौपचारिक अर्थतन्त्र छ। त्यो अनौपचारिक अर्थतन्त्रलाई यदि हामीले औपचारिक अर्थतन्त्रमा ल्याउनको लागि कर प्रशासनलाई सहजीकरण, करको दर घटाउनुपर्छ म त भन्छु कि अब यो कति सम्भव हाम्रो अर्थ मन्त्रालयले लिन्छ लिँदैन मलाई थाहा छैन, किनभने यो अनौपचारिक अर्थतन्त्र भनेको करको दर बढी भएर नै हुन्छ हेर्नुहोस्। त्यो हिसाबले यदि समायोजन गरेर करको दायरा विस्तार गरिएर आर्थिक गतिविधिहरू विस्तार भयो भनौँ न, कर उठ्ने भनेको त जति इकोनोमिक एक्टिभिटिज बढ्ने हो। अहिलेको केन्द्रीय प्रणाली अन्तर्गत भइरहेको आर्थिक गतिविधि र आज सातै एउटा प्रदेशमा एकै पटक यदि त्यो आर्थिक गतिविधिहरू विस्तार हुन्छ भने त नेचुरली त्यसले त धेरै ठुलो जम्प गर्छ। अर्को कुरा, हाम्रो देश प्रशस्त रिसोर्सेस भएको राष्ट्र हो। हाम्रो हरेक क्षेत्रमा रिसोर्सेसै रिसोर्सेस छ। हामी जहिले पनि भन्ने गर्छौँ नि कि यदि हाम्रो यो सही आर्थिक नीतिहरू प्रतिपादन भयो भने हाम्रो देशभरि छरिएका सबै रिसोर्सेसहरूको युटिलाइजेसन भयो भने यो देश साउथ एसियाकै हाइएस्ट पर क्यापिटा कन्ट्री पनि बन्न सक्छ।
भयो भने हुन्छ भन्ने छ, तर गर्ने चाहिँ कसरी, हुन्छ चाहिँ कसरी, अब सम्बोधन गर्नुपर्ने कुराहरू के छन् परिचालन गर्नको निम्ति?
त्यही त होइन, त्यो होइन, यहाँले यो मैले किन भनेको भने यहाँले नै प्रश्न गर्नुभयो कि सम्भव छ कि छैन। यो कुराहरू भन्दाखेरि के देखिन्छ भने हामी कहाँ ती सबै सम्भव छन्, त्यो प्रोस्पेरिटीको सम्भावना छ। अब नीतिगत रूपमा हाम्रो अर्थमन्त्रीजी पनि एउटा विद्वान अर्थमन्त्रीजी हुनुहुन्छ हेर्नुहोस्, उहाँले पनि त्यत्रो योजना आयोग, राष्ट्र ब्याङ्क सबै वित्तीय अनुभव हासिल गरेर अब उहाँले त्यो एलोकेसन कसरी गर्नुहुन्छ, तिनवटा पाटा हुन्छ।
योजना आयोग, राष्ट्र ब्याङ्कदेखि लिएर सबैतिर चाहिँ भिजेर आइसक्नु भएको व्यक्ति।
एउटा त भनौँ न आन्तरिक रिसोर्सेस कर प्रणाली, अर्को भनेको विदेशी अनुदान। अब उहाँले कति विदेशी अनुदानहरू कसरी विदेशी सहयोगको कमिटमेन्टहरू लिनुभएको छ, के एक्सपेक्टेसन गरिएको छ, यो सब कुराहरू सबै आएर मात्रै त्यो 15 अरबको टोटल पुग्नुपर्ने हो क्या। त्यसकारण जबसम्म यसको करेक्ट डाइभर्सिफिकेसन आउँदैन नि हामी कहाँ, यो हामीले एउटा अनुमानित रूपमा यो भन्न अलिकति गाह्रो छ हेर्नुहोस् कि
यो बजेटको आकारको बारेमा चाहिँ जुन चर्चा छ, 15 खर्ब पनि नाघ्ने भन्ने, यो आकारप्रति चाहिँ यहाँको भनाइ के छ?
होइन। आकारप्रति के छ भने म यसलाई जिडिपीसँग, हाम्रो जिडिपी झन्डै झन्डै तपाईँको 30 खरब पुगिसकेको छ, त्यसको 50% यो बजेटको भनौँ न 15 खरबको आयो भने 50%, धेरै ठाउँमा यो 50% आइरहेको हुन्छ, त्यसमा कुनै म अप्ठ्यारो मान्दिनँ।
30 खर्ब पुग्यो
तर अब त्यो रिसोर्सेस एलोकेसन जुन 15 अरब खरबको जुन कुरा आयो नि, त्यो 15 खरब कसरी जम्मा गर्ने देशले, त्यसमाथि मेन डिपेन्डेन्ट हुन्छ। अब जस्तो हाम्रो विदेशी लगानी, यो सरी विदेशी सहायताबाट, विदेशी लोनबाट, किनभने दुई तिनवटा कुराहरू छ हेर्नुहोस्। म तपाईँलाई सबभन्दा ठुलो त के भने डबल डिजिटको आर्थिक ग्रोथको त कुरा गरौँ, यसको लागि सबभन्दा चाहिने कुराहरू के हो? एकदम इन्भेस्टमेन्ट ओरिएन्टेड कुरा भनेको पूर्वाधार हो निर्माण। पूर्वाधार क्षेत्रमा त त्यो त इन्भेस्टमेन्टको रूपमै आउनु पर्छ।
हुन्छ। यो डबल डिजिट ग्रोथ लगायत अरू कुरा हामी पछि आउँछौँ।
ल
यो बजेटको आकारकै बारेमा जुन 15 खर्ब पनि नाग्ने अवस्था देखिएको छ, जुन आउँदै पनि छ बजेट छिट्टै नै अर्थमन्त्रीज्यूले प्रस्तुत गर्दै हुनुहुन्छ, यो आकारको हिसाबले के हो डाक्टर साहब? जस्तो हाम्रो जिडिपीको साइजभन्दा ठ्याक्कै 50% को आकारमा आउँदैछ, यो अहिलेको आवश्यकता हो या राजनीतिक दबावका आधारमा, नेताहरूको दबावका आधारमा परियोजना थपेर आउन लाग्या हो? यो आवश्यकतालाई के अहिलेसम्मको?
हेर्नुहोस्, यो जिडिपीको सँगको अनुपात चाहिँ सामान्य अवस्थामा तपाईँको अर्थतन्त्र सामान्य छ, खासै घटना परिघटनाहरू आमूल परिवर्तन भएको छैन, हिजोकै चाहिने सिस्टमभित्र चले अवस्थामा 1/3 चाहिँ लाई आइडियल मानिन्छ। तर हाम्रो परिस्थिति एकदम भिन्न। अब अहिले हामीले अलिकति सीमान्त ढङ्गले नै लगानी बढाउनु पर्ने अवस्था भएको कारणले गर्दा यो 15-16 खर्बसम्मकोलाई बजेटको अङ्कलाई मैले अन्यथा मान्दिनँ। तर एउटै कुरा के हो भने, तर बजेटको अङ्क ल्याउने, तर बजेटको अङ्क ल्याउनलाई एउटा साधन र स्रोतको कहाँबाट पुरा गर्ने भन्ने एउटा विषय, अर्को चाहिँ बजेट चाहिँ ल्याइदिउँ, तर कुल बजेट ल्याउन साथ तपाईँको के हुन्छ भने कुल बजेटमा स्वभावतः बजेटको संरचनाभित्र विनियोजन पक्षमा हेर्ने हो भने पुँजीगत खर्च, चालु खर्च हुन्छ, पुँजीगत खर्च हुन्छ र वित्तीय व्यवस्थापनमा जाने खर्च हुन्छ। अब चालु खर्च चाहिँ बजेटमा राख्नु भनेको त्यो गिलासमा राखेको पानी जस्तो हो, तपाईँले यसो अलिकति घोप्ट्याइदिनुहोस् यो सिमित्तै जान्छ। अहिले पनि हेर्नुहोस् न, 70% चाहिँ नि चालु खर्च भइसक्यो, पुँजीगत खर्च चाहिँ 45%बाट 40%बाट नागेको छैन। त्यस कारणले गर्दा अब वित्तीय व्यवस्था पनि खास गरी पुँजीमै जाने खर्च हो, फेरि वित्तीय व्यवस्था परियोजनाको लागि दिने हो, तर त्यो पनि संस्थानहरूलाई आइदर ऋण लगानीमा अथवा सेयर लगानीमा दिने, त्यो हामीले अनुगमन गर्न नसकेकाले जुन किसिमले कमिटमेन्ट गरेर त्यहाँ दिया छ, तर त्यो दायित्व भुक्तानी गर्नलाई, हिजोको दायित्व भुक्तानी गर्नलाई अपरेसन खर्चलाई दियो भने र त्यो पनि यता चालुमा गयो, चालु खर्च पनि भयो, तर पुँजीगत खर्च भएन भने अर्थतन्त्रमा विस्तारकारी अर्थतन्त्र त्यसले मुद्रास्फीति बढाउँछ, मूल्य बढाउँछ र उत्पादनशीलता बढाउँदैन र भोलि अर्थतन्त्रमा अप्ठ्यारो पर्छ। तर हामीले अहिलेको स्थितिले हेर्ने हो भने कमसेकम तीनवटा तह, त्यो 16 खर्बको बजेट आयो भने त्यो बजेटभित्र तीनटा तहको बजेट हुन्छ क्या त्यहाँ, किनभने अहिले दुईटा तल्लो दुईटा तहको बजेट हो, तल्लो तह दुईटा तहको बजेटमा उनीहरूले भोलि आषाढ 1 र 10 भित्र ल्याउँछन्।
स्थानीय र प्रदेशको लागि दिनको लागि पनि त्यसैमा छ।
अब त्यसरी ल्याउँदाखेरिको बजेटमा उनीहरूको आफ्नो आन्तरिक स्रोत कति नै हुन्छ र अहिले त खासै हुँदैन, नाम मात्रैको हुन्छ, 5-7% भन्दा बढी त पुर्याउन सक्दैनन्। अनि के भने माथि तपाईँले राजस्व बाँडफाँडबाट पठाउने पैसा, यद्यपि राजस्व बाँडफाँडबाट जाने पैसा त बजेटमा देखिँदैन, तर चाहिँ नि यो अनुदानमा जाने रकम त केन्द्रीय बजेटमा देखिन्छ, त्यही बजेट लगेर उनीहरूले आफूले फेरि विनियोजन सञ्चय कोषमा हालेर विनियोजन गर्छन्।
जस्तो बजेटको त्यति ठुलो आकार बनाउँदै गर्दाखेरि
अब यहाँ अर्कोतिर तपाईँले भन्नुभयो त्यस कारणले बजेटको आकार ल्याइसकेपछि त्यसलाई कार्यान्वयनमा जाँदा कसरी जान्छ र त्यो चाहिँ विस्तारकारी हुन्छ कि ठिक ढङ्गले उत्पादनशीलमा जान्छ भन्ने एउटा कुरा। अर्को साधन र स्रोतको सन्दर्भमा चाहिँ 16 खर्बको 15देखि माथि 15-16 को बिचमा हुँदाखेरि साधनको चाहिँ नि परिचालन गर्नलाई व्यवस्थापन गर्न अत्यन्त असम्भव चाहिँ होइन, सम्भव छ त्यो, तर हिजोको यथास्थितिमा हिँडेर चाहिँ त्यो सम्भव हुँदैन। अहिले त्यसको दुई तीनवटा तहमा काम गर्नुपर्छ, सायद त्यो कुरा ढङ्गले बजेट आउला पनि। यथास्थितिमै पनि अहिले बजेटको राजस्वको चाहिँ परिचालन 20देखि 21% चाहिँ विगत 10 वर्षको छ। तपाईँको 730 अर्ब यसपालि राजस्व परिचालन हुन्छ, 730 अर्बमा 10 अरब तलमाथि होला है, 10 7 3 20 होला अथवा चाहिँ 30 होला अथवा चाहिँ 15 होला।
40 पुग्ला,
त्यसो गऱ्यो भने 140 अर्ब त फेरि चाहिँ 50 अर्ब त त्यसै थपिने हो नि होइन, 150 अर्ब त त्यो 900 अर्ब त यथास्थितिमै हुन्छ।
30% वृद्धि गर्ने भन्ने खालको तयारी छ।
अब हेर्नुहोस्, 30% होइन 35% 40%सँग ग्रोथ गराउन सकिन्छ, तर रणनीतिक हिसाबले जानु पर्यो। एउटा यथास्थितिको मा जान भएन। अर्को कुरा, यदि हामीले अहिले 21% ग्रोथ छ, तर अहिलेकै भएका ऐन कानुन र नियम र नीतिलाई ठिक ढङ्गले कानुनले जे भन्छ त्यसरी परिपालना गर्न सक्यौँ, कम्प्लायन्स बढाउन सक्यौँ भने 30% त त्यसैबाट आउँछ, 30% त्यही आउन आउँछ र 2 खर्ब त त्यहीँबाट जान्छ, 9 अर्ब त त्यहीँ आउँछ। त्यसपछि हामीले पोलिसी इन्टरभेन्सन, अहिले उहाँले भने जस्तो पोलिसी इन्टरभेन्सन हामीले गऱ्यौँ। तर देशमा मेरो पनि रिजर्भेसन कहाँनिर छ भने म जहिले पनि भन्ने गरेको छु, यो करकै विद्यार्थी भएको नाताले, म अन्तर्राष्ट्रिय कर समेतको विद्यार्थी भएको नाताले हेर्नुहोस्, दायरा बढाउनु पर्छ,
दर घटाउनुपर्छ।
दर चाहिँ ऱ्यासनलाइज गर्नुपर्छ। मूल्यवृद्धि करको दर हाम्रो साउथ एसियामै हेर्ने हो भने हामीले 13% छ, 12 98 10 98 13%मा छ। र विश्वको मूल्यवृद्धि करको दर हेर्ने हो भने पनि त्यसलाई चाहिँ घटाउन आवश्यक देखिँदैन धेरै, त्यो ऱ्यासनल नै छ। तर आयकरका दरहरूमा, कर्पोरेट आयकरको दरमा काहीँ भोलिका दिनमा समायोजन गर्न सकिन्छ, चाहिँ नि यो चाहिँ नि अन्तःशुल्कको कुरामा समायोजन गर्न सकिन्छ। भन्सारका दरहरूमा हामीले भन्सार दर उच्च राखिदिउँ भनेदेखि राखिदिँदा अब के भएको छ भने त्यसले गर्दा जहिले पनि मान्छेले के हेर्छ भने यतातिर फाइदा राख्छ, एकातिर जोखिम राख्छ संसारमा।
त्यसैले यो करको दरमा नि डाक्टर साहब, जस्तो भ्याटमा पनि बहुदरमा जाने सङ्केत गरिसक्नु भएको थियो अर्थमन्त्री खतिवड़ाले यसअघि नै, र यो भ्याट फिर्ताको मुद्दा पनि ठुलै मुद्दा भइरहेको थियो।
हजुर हजुर,
यसमा केही सम्बोधन होला, के अपेक्षा गर्न सकिन्छ?
अब मेरो व्यक्तिगत धारणा छ होइन, अब भोलि चाहिँ नि उहाँले के गर्नुहुन्छ आजै त भन्न सकिनँ मैले, तर मेरो धारणा पनि यो दुईटा विषयमा बहुदरमा अब हाम्रो हिजो चाहिँ हाम्रो प्रशासनले त्यसलाई ओपोज गरिराखेको थियो। हाम्रो प्रशासनले बहुदरमा जाने, बहुदर भनेको 6वटा दर बनाउनु भने होइन, कमसेकम 3 जिरो रेटलाई एउटा दर मान्ने हो भने बाँकी दुईटा दर चाहिँ चाहिन्छ हामीलाई, बाँकी दुईटा दर चाहिन्छ। उद्योग वाणिज्य सङ्घले पनि त्यो कुरा चाहिँ भनिराखेको छ। र अब यहाँले अर्को जुन भन्नुभएको छ मूल्यवृद्धि दरमा चाहिँ जुन सूची चाहिँ घटाउनु पर्छ, फेरि छुटको सूचीहरू अहिले जुन ढङ्गले छ त्यो सूची चाहिँ घटाउनु पर्छ।
जस्तो हुन्छ, एकपटक
अहिले सूची बढिराखेको कुरा 1990को दशकमा हामीले जुन बेलामा यो मूल्यवृद्धि कर लगायौँ त्यति बेलाको पोलिसी भन्दा फरक भइसक्यो। तर हामीले डिक्लेयर्ड रूपले पोलिसीमा हामीले यो टर्न गऱ्यौँ चाहिँ काहीँ पनि भनेनौँ, तर त्यो त्यति बेलाको पोलिसी हामीले छोड्दै गएका छौँ। त्यो पोलिसीलाई बाटो छोड्ने हो भने तपाईँले पोलिसी डिक्लेरेसन गर्नुपर्छ राज्यले। हिजोको मेरो पोलिसी यो हो, आजको पोलिसी यो हो, हिजोको सिद्धान्त यो हो, आजको सिद्धान्त यो भनेर जानुपर्ने हुनाले यसो गर्यो भने अनि करको दायरा चाहिँ बढ्न सक्छ। अघि मैले भन्दै थिएँ जोखिम र लाभलाई हेर्छ जहिले नि। कर छल्यो भनेर चाहिँ कुनै आश्चर्य होइन, अमेजनले पनि छल्या छ, गुगलले पनि छल्या छ, स्टार बक्सले पनि छल्या, त्यस्तो काण्ड युरोपमा परेको छ, अमेरिकाको क्याटरपिल्लर चाहिँ त्यस्तो उसमा परेको छ, क्याडबरीको चाहिँ केसहरू आएको छ, कहाँ छैन, छ। तर त्यसलाई सिस्टमबाट मिनिमाइज गर्ने।
नछल्ने र कर तिर्ने वातावरण चाहिँ बनाउनु पर्यो, त्यति मात्रै हो कुरा।
तपाईँले थोरै जोखिम लिएर धेरै फाइदा गर्छ भने पकेटको पैसा ट्याक्स लायबिलिटी कम गराउनलाई उपाय खोज्दाखेरि प्लानिङको बाटो होइन, इभेजनको बाटो खोज्न खोज्छ होइन।
हुन्छ, हाम्रो निजी क्षेत्रका प्रतिनिधिज्यूसँग नै अलिकति कुरा गरौँ।
त्यस्ता
यो भ्याटमा बहुदर त्यो भयो भनेदेखि भ्याट फिर्ता चाहिँदैन भन्ने आवाज पनि यहाँहरूको तर्फबाट उठिरहेको थियो। बहुदरमा जाँदाखेरि चाहिँ कस्तो खालको कर नीति आइदियो भनेदेखि र करका दरहरू कसरी व्यवस्थापन गरियो भनेदेखि उपयुक्त हुन्छ?
अनि यो जुन भ्याट छुटको कुराहरू आयो, जुन भनौँ न अब मिडियामै उद्योगी व्यवसायीहरूले भ्याट छुटको पैसा लुट्यो राख्यो भन्ने कुराहरू आइरहेछन्, त्यो एक्चुअलमा सही होइन। हेर्नुहोस्, यो भ्याट छुट किन दिनु परेको कि हामी बहुदरमा नगएको कारणले। हामीले बहुदरमा गएको भए आज यो भ्याट छुट दिनुपर्ने आवश्यकतै हुँदैन थियो। आज एकल दर भनौँ न, अब आजको दिन जुन प्रिभेलिङ एकल दर छ 13%, त्यो एक्चुअलमा के आवश्यक वस्तुहरूको लागि पनि, खाद्यान्नको लागि पनि 13%, विलासिताका वस्तुहरूको लागि पनि 13%। यो एउटा सामाजिक न्यायको कुरै होइन। आज भारतमा जुन जीएसटी कन्सेप्टमा आयो, अति आवश्यक वस्तुहरूमा त्यहाँ 4% दर लाग्यो, त्यसपछि 8%, त्यसपछि भारत त्यो हिसाबले उहाँहरू बढाउनु भयो।
4वटा दर छ त्यहाँ अहिले,
त्यसै प्रकारले यदि सुरुदेखि नै, यदि हामीले त निजी क्षेत्रले त सुरुदेखि नै बहुदरको माग गर्दै आएको कि यो बहुदरको गएको भए यो भ्याट सफल कार्यान्वयन पनि हुन्थ्यो। हेर्नुहोस्, जुन अहिले बारम्बार कुरा आइरहेछ नि भ्याटको सफल कार्यान्वयन हुन सकेको छैन, भ्याट सलिकाहरू यो सफल कार्यान्वयन पनि हुन्थ्यो।
भ्याट छलीका कुराहरू, नक्कली भ्याट बिलका कुराहरू धेरैचोटि आइराखेको छ।
अर्को कुरा यहाँ करको दरभन्दा पनि हाम्रो अर्थतन्त्र प्रतिस्पर्धी पनि हुनु पर्यो क्या। आज हामी ग्लोबल इकोनोमीमा छौँ, हेर्नुहोस्, त्यत्रो भारतको खुला सिमानामा छौँ। यदि आज हाम्रो इकोनोमी प्रतिस्पर्धी भएन भनौँ न, चाहे हाम्रो उत्पादनको कुरा होस्, यहाँ हामीले आयात गरेका कुराहरू भने चोरी निकासी पैठारीको हुन्छ, त्यत्रो बोर्डर एरियामा 4%को मात्रै एउटा सिम्पल जीएसटी लागिरहेको छ। हामी कहाँ यदि 13%को भ्याट दर र प्लस कस्टम्सहरू जोड्यो भने तपाईँको 30-30% यदि 2 किलोमिटरको भित्र फरक भने के त्यो चोरी पैठारी हुँदैन त? हामीले त्यसकारण समग्र अर्थतन्त्रको प्रतिस्पर्धी रेसियो हेरेर मात्र करका दरहरू निर्धारण, करका नीतिहरू निर्धारण हुनुपर्छ। यो मेरो बहुदरको बारेमा यो दिएको छ हामीले, एकदम एकदम दिएको छ।
यहाँहरूले सुझाव पनि दिनुभएको होला नि अर्थमन्त्रीज्यूसँग भेटेर पनि।
तर अब यहाँ सबभन्दा ठुलो समस्या के हो भने एकातर्फ अर्थ मन्त्रालयलाई रिसोर्सेसको कहाँबाट रिसोर्सेस ल्याउने, किनभने अत्यन्त एक्सपेन्सिभ सङ्घीय संरचनामा हामी गइसक्यौँ, त्यो मेन्टेन गर्न चुनौती छ हेर्नुहोस्। किनभने जेनरली एउटा सिम्पल कन्सेप्टले के भन्छ, करको दरहरू घटायो भने चाहिँ कर घट्छ भन्ने एउटा जुन सामान्य एउटा सिद्धान्तको जुन कन्सेप्चुअल छ त्यो होइन क्या। हाम्रो भनाइ के भने तपाईँले करको दर भयो भने अपारदर्शी अर्थतन्त्रमा भएका कुराहरू पारदर्शी अर्थतन्त्रमा आउँछन् हेर्नु, तपाईँको करको भोल्युम बढ्छ एक्चुअलमा। र अर्को कुरा हाम्रो आर्थिक गतिविधि विस्तार हुन्छ नि त। भोलि तपाईँको यहाँको हाम्रो इकोनोमी प्रतिस्पर्धी भइदियो भने त हाम्रो यहीँ आर्थिक गतिविधिहरू, यहीँ हाम्रो आर्थिक उत्पादनहरू सुरु हुन थाल्ने भयो, हरेक चिज हुन थाल्छ। त्यसकारण करलाई जहिले पनि हामीले प्रतिस्पर्धी इकोनोमीसँग जोडेर अनि करको दर दायराहरू निर्धारण गर्नुपर्छ। यो ग्लोबल इकोनोमीको कन्सेप्ट फर्स्ट टाइम नि यो कर जति बढी हुन्छ, त्यति करको दरहरू बढी हुन्छ, त्यो इकोनोमी बढ्न जान्छ कि यसलाई कसैले पनि रोक्न सक्दैन।
भनेपछि यहाँ प्यारलल इकोनोमी फर्स्ट आयो भन्ने यहाँले सङ्केत गर्न खोज्नु भएको।
आज चाहे तपाईँ इन्डिया यत्रो ठुलो कन्ट्री, यत्रो वर्षको गणतन्त्रको अनुभव भएर अस्ति मात्रै एक वर्ष अगाडि उहाँहरूले एउटा सिङ्गल कन्ट्री सिङ्गल ट्याक्स सिस्टममा गयो नि। आज हामीले त झन् त्यसलाई त्यही रूपले हेर्नु पऱ्यो नि त। आज हामी प्रोभिन्सियल सिस्टममा जाँदैछौँ भने इकोनोमिक इन्टिग्रेसन त हामीलाई पनि चाहियो, त्यो त हामीले अनुभवबाटै हासिल हो। पोलिटिकल डिसेन्ट्रलाइजेसन एकदम एग्रिएबल हो, किनभने केन्द्रीय प्रणाली अन्तर्गत जुन हिसाबको रिसोर्सेसहरूको युटिलाइज भएन, तर इकोनोमिक इन्टिग्रेसन चाहियो। अब जस्तो अघि यहाँले कुरा गर्नुभयो भने हामी जुन 15 एक तिहाई त राजस्वको स्रोत प्रदेश र स्थानीय निकायमै बाँड्ने कुरा आइरहेछ। अर्को संविधानले सर्टेन निर्दिष्ट गरेका इस्युहरू पनि छन् जसले गर्दाखेरि स्थानीय निकाय प्रदेशले पनि कर उठाउन पाउँछ क्या, त्यो उहाँहरूको भिन्नै आय हो। सर्टेन आय अहिले कस्तो अवस्थामा छ भने नि जो तपाईँको अहिलेसम्म केन्द्रीय प्रणालीको जुन यो 730 अरब गत वर्ष हामी त्यसमा तपाईँको रेन्टको टिडिएसका कुराहरू त्यो त सबै त्यही 730 अरबभित्रको आय नै समावेश थियो नि त। अब त त्यो आयहरू पनि छुट्टिने भयो। त्यसकारण यी सबहरू घटाएर जति वृद्धि हुन्छ नि त्यो वृद्धि गर्दाखेरि चाहिँ हामीले अर्थतन्त्रको प्रतिस्पर्धी रेसियोलाई हेरेर हामीले वृद्धि गर्नतिर जानुपर्दछ भन्ने मेरो भनाइ।
र डाक्टर साहब, अब जस्तो परियोजनाहरूका कुरा गर्ने हो भनेदेखि ठुला ठुला परियोजनाहरू अघि सारिएको छ, वैदेशिक सहायता माथिको निर्भरता कम गर्दै जाने भनिएको छ, सिद्धान्त र प्राथमिकतामै अघि सारिएको कुरा। यो हुँदै गर्दाखेरि हाम्रो आन्तरिक स्रोत परिचालनको कुरा दायरा बढ्यो भनेदेखि बल्ल पुरा हुन सक्छ राजस्वको लक्ष्य भन्ने छ। यो बीचमा स्रोतकै परिचालन जस्तो यो आपसमा बाजिएका कुरालाई कसरी समन्वय गर्ने, सामञ्जस्य गर्ने, वैदेशिक सहायतामाथिको निर्भरता घटाउने भनेर सरकारले आफ्नो सिद्धान्त र प्राथमिकतामा अघि सारेको छ। परियोजनाहरू नीति तथा कार्यक्रममा हेर्ने हो भने एकदमै ठुला ठुला छन्, स्रोत व्यवस्थापन कसरी हुन सक्ला?
अब त्यसमा चाहिँ के छ भने मेरो पनि सपना चाहिँ के हो भने 15 वर्षको आउँदो 15 वर्ष पछिको वर्षको 12 देखि 15 वर्षको बजेटमा नेपालको बजेटको संरचनाभित्र अहिले हामीले बजेटको आय पक्षमा सरकारले के राख्छ भने राजस्व भन्छ, वैदेशिक अनुदान भन्छ, अनि आन्तरिक वैदेशिक ऋण र आन्तरिक ऋण, चारवटा कुरा राखेको हुन्छ होइन। तर आउँदो 12 वर्ष पछिको बजेट कस्तो होस् भने त्यो आय पक्षमा होइन व्यय पक्षमा अनुदान, विश्वका अप्ठ्यारोमा परेका, अविकसित, दैवी प्रकोप, अन्य चाहिँ दुर्घटना परेका देशहरूलाई सहयोग दिने किसिमले हामीले अनुदान राख्ने कुराको परिकल्पना चाहिँ हामीले गर्नै पर्छ, त्यो ढङ्गले सोचेर जानुपर्छ। तर वैदेशिक सहायता आजकै दिनमा घटाउने भन्ने असम्भव छैन अहिले हामीले, किनभने हामीले नयाँ ढङ्गले हिँड्न खोजिराखेका छौँ, अर्थतन्त्रको आधार फराकिलो पार्न खोजिरहेका छौँ, भौतिक संरचना निर्माण गर्न खोजिरहेका छौँ, पूर्वाधार निर्माण गर्न खोजिराखेका छौँ यो बेलामा। तर त्यसलाई प्राथमिकीकरण गरेर कसरी गर्ने भने अब हुन त अहिले विगत केही वर्षबाट पहिला ऋण बढी हुन्थ्यो नेपालमा वैदेशिक सहायतामा, बिचमा आएर अनुदान सफ्टवेयरमा गएको अनुदान टेक्निकल एसिस्टेन्सका रकमहरू बढेर आए, पूर्वाधारमा चाहिँ वैदेशिक सहयोग कम आयो, अनि ऋणको अंश कम भएर आयो। विगत 3, 4, 5 वर्ष भए पनि फेरि अहिले के आएको छ,
ठुला पूर्वाधारहरूमा त ऋण नै लिएर भए पनि परिचालन गर्दाखेरि त्यो उत्पादनमूलक होला नि,
अनि त्यही मैले भन्न खोजिरहेको छु। अब त्यस कारणले गर्दा अनुदानको अंश घटेर पनि आएको छ। र त्यस कारणले हामीले प्राथमिकता कहाँ राख्नुपर्छ भने अनुदानमा चाहिँ हाम्रो शर्तले त्यति लागु हुँदैन, हाम्रो से हुँदैन, उनीहरूका शर्तहरू बढी हुन्छन्, दाताहरूका नि हिडेन र भिजिबल दुई खालका चाहिँ मिसन हुन्छ। त्यस कारणले त्यो अनुदानमा चाहिँ हिडेन मिसन बढी हुन्छ। त्यस कारणले हामीले अनुदान पनि ऱ्यासनल हिसाबले थोरै त प्रयोग गर्ने, तर अहिले हामीले सफ्ट लोन लिइराखेका हुनाले चाहिँ नि सफ्ट लोनमै हामीले बढी जोड दिनुपर्छ। र तपाईँले अहिलेकै हिसाबले बजेटमा हेर्नु भने चालु खर्चमा जम्मा 45% मात्रै प्रतिबद्धता मध्येको हामीले खर्च गर्न सकेका छौँ है। यो 8 महिनामा प्रतिबद्धता भएको मध्ये 45% भनेपछि ती रकमहरू पनि सरेर आउँछन् होइन, अझ सरेर आउँछन्।
परिचालन हुनै सकिरहेको छैन, उपयोग गर्न सकिएको छैन,
नयाँ चाहिँ नि तपाईँले हरेक चाहिँ नि 2-4 दिनमा देखिराख्नु भएको छ, विश्व ब्याङ्क, एडिबी र अन्य के अरे अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसित सम्झौता भइराखेका छन्। त्यस कारणले त्यसरी थप सम्झौता पनि भएका छन्, थप प्रतिबद्धता पनि भएको छ, नेगोसिएसनमा गएर सम्झौता जाने स्थिति पनि छन्। त्यस कारणले गर्दा त्यसलाई प्राथमिकीकरण गरेर खास गरेर पूर्वाधार र उत्पादनशील क्षेत्रमा मात्रै वैदेशिक सहयोग प्रयोग गर्ने किसिमले व्यवस्थापन गर्नुपर्छ।
ठुला ठुला परियोजनामा लगाउनु पर्यो
र साधनको स्रोतको सन्दर्भमा मैले भने नि अघि भनेका उपायहरू हामीले केही रणनीतिक उपायहरू अल्पकालीन, मध्यकालीन र दीर्घकालीन उपायहरू गऱ्यौँ भने र बक्यौता पनि छ, त्यसको केही अंश असुल्यौँ भने, चाहिँ नि बेरुजुको केही अंश असुल गऱ्यौँ भने, शोध भर्ना लिनुपर्ने अंशको अधिकांश अंश ल्यायौँ भने त्यसबाट पनि रकम प्राप्त हुन्छ। त्यसले गर्दा तपाईँलाई 12 खर्बको लगभगमा 10.5 देखि माथि 12 खर्बको अवस्थामा हामीले राजस्व परिचालन आफ्नो ढङ्गले गर्न सक्छौँ। त्यस कारणले 16 खर्बसम्मको, 15 खर्बदेखि 16 खर्बसम्मको बजेट जाँदालाई साधन र स्रोतको कमी हुँदैन।
बजेट आउँदाखेरि
तर मुख्य चुनौती भने भोलि खर्च गर्दाखेरि हामी फेरि त्यो चालु खर्च चाहिँ गर्ने होइन है, अनुगमन भएन भने त फेरि त्यो दुर्घटना पर्न जान्छ।
खर्च गर्न त तीन तहमा सरकार छन्, सबै छन्, अब त नयाँ नारासहित आएको छ।
त्यो कुरा ख्याल गर्न, त्यो कुरालाई सम्बोधन गर्ने गरी खर्चलाई प्रभावकारी बनाउँछु र अनुशासनमा हिँडाउँछु र पुँजीगत खर्च बढाउने रणनीतिहरू, कार्ययोजनाहरू यी यी हुन् भनेर बजेटमा उल्लेख भएर आउनुपर्छ।
हुन्छ। यसमा अब यो प्राथमिकता प्राप्त क्षेत्रहरूमध्ये पूर्वाधारको कुरा त ठुला पूर्वाधारको गभर्मेन्टले जिम्मा लिएर गर्ने कुरा भयो। अरू उत्पादन बढाउने कुरा जस्तो कृषि उपज 5 वर्षमा दोब्बर बनाइने भन्ने खालका कुराहरू छन्। त्यसै गरी हाम्रो आयातमुखी अर्थतन्त्रलाई कम्तीमा पनि आयातलाई प्रतिस्थापन गर्ने वस्तुहरू कृषि उपज नै भनौँ, मुख्य गरी त खाद्यान्न नै अर्बौं रुपियाँको आयात भइरहेको अवस्था छ। त्यसलाई बदल्नको निम्ति निजी क्षेत्रले कुन खालको वातावरण चाहन्छ र बजेटले सम्बोधन कसरी गर्नुपर्छ?
होइन, सबभन्दा पहिला अब जस्तो एग्रिकल्चरकै कुरा गरौँ पहिला, जुन तपाईँले कृषि क्षेत्रको कुरा, हाम्रो एग्रिकल्चरमा प्रोडक्टिभिटी धेरै हाई छ। हेर्नुहोस्, अहिले हामीले यदि कमर्सियलाइजेसन अफ एग्रिकल्चरलाई प्रायोरिटीमा राखेर उन्नत बिउ बिजन मल खादको आपूर्ति, जस किसानहरूले राति राति क्युमा लागेर एक एक बोरा खाद नलिने, सिँचाइको उचित व्यवस्थाहरू गरेर गयौँ भने हाम्रो उत्पादकत्वमा धेरै ठुलो वृद्धि हुन्छ। जसरी अहिले गत वर्ष मात्रै हामीले 175 अरबभन्दा बढीको खाद्यान्न आयात गऱ्यौँ है, तर त्यो आयात नगरिकन हामी निर्यात गर्ने पोजिसनमा हुन्छौँ। यो कता कता अलिकति हाम्रो कृषि क्षेत्रमा सही ढङ्गले बजेट एलोकेसन र नीतिगत कुराहरूमा प्राथमिकतामा नपरेर पनि यो अवस्था गएको हो। दोस्रो कुरा, तपाईँले औद्योगिक क्षेत्रको उत्पादनको वृद्धि, विगतमा हामी कहाँ सबभन्दा ठुलो समस्या भनेको औद्योगिक उत्पादन वृद्धिको लागि पावर सेक्टर थियो। हेर्नुहोस्, लोड सेडिङले गर्दाखेरि हाम्रो अहिले त्यो भर्खर सोल्भ भयो र आगामी दिनमा त्यो सोल्भ हुँदै जान्छ।
अहिले पावरको समस्या लगभग सल्युसन भएको छ,
10 वर्ष अगाडि हाम्रो जिडिपीको 10% तपाईँको औद्योगिक क्षेत्रको कन्ट्रिब्युसन थियो भने अहिले आएर 5.4 उत्पादनशील उद्योगको भनौँ न औद्योगिक क्षेत्र
उत्पादनशील उद्योगको
अहिले 8% को कुरा चाहिँ आएको छ।
होइन 5.5 5मा मात्रै छ, 5.4मा मात्रै छ अहिले,
5.39%
सर्वेक्षणमा त अब
3 9 त्यही 4 आयो, त्यति मात्रै छ। तर अब आएर के छ भने नि कि यदि यो 2-3 वर्षभित्र हामीले फेरि पुरानै हार 10% हामीले वृद्धि गर्न सक्यो भने स्वतः हाम्रो त्यो आयात घटाउनु पर्दैन क्या, त्यो आयात प्रतिस्थापन भएर जान्छ। तेस्रो कुरा, अहिलेको ग्लोबल इकोनोमीले के भन्छ भने नि तपाईँको जहाँबाट तपाईँ माल मगाउनुहोस्, चाहे तपाईँ आयात गर्नुहोस् या उत्पादन गर्नुहोस्, त्यो प्रतिस्पर्धी भएर आउनु पर्यो। जुन हाम्रो डब्लुटिओहरूका कुरा, भोलि बिमस्टेकका कुराहरू छ, साफ्टाका कुराहरू छ, त्यसले गर्दाखेरि जुन कन्ट्रीबाट जुन माल झिकाउन तपाईँलाई सस्तो पर्छ र क्वालिटी प्रोडक्ट आउँछ त्यो तपाईँले त्यहाँ युज गर्ने हो भन्दाखेरि अब हामीले अहिले यहाँले जुन निर्यातको व्यापार घाटाको कुरा, हामीले निर्यात बढाउनलाई त्यो ट्रेडिसनल आइटमहरूमा मात्रै सीमित भएर भएन। हाम्रो कम्पिटेटिभ प्रोडक्ट के हो, जस्तो हाइड्रो पावरको कुरा गरौँ न, अब आज यही सरकारले तपाईँको 5 वर्ष 10 वर्षमा कत्रो हाई एक्सपेक्टेसनका पावर प्रोजेक्टहरूको कुरा राख्यो, त्यो हामी आज निर्यात गर्न सक्छौँ। हेर्नुहोस्, त्यसले गर्दा
कम्तीमा पनि विगतका वर्षहरूमा भन्दा जस्तो 10 वर्षमा 10,000 मेगावाट, 15 वर्षमा 20,000 मेगावाट, 25,000 मेगावाट भन्दा यो पटक कम्तीमा पनि 5,000 मेगावाटको मात्रै कुरा आएको छ। यो अलिकति वस्तुनिष्ठ पनि हो।
होइन, जुन हिसाबले हेर्नुहोस् रिसोर्सेस हामीसँग छ त्यो हिसाबले सम्भव नभएको कुरा होइन, तर के छ भने नि कि कार्यान्वयन जुन भनौँ न प्रोजेक्ट कार्यान्वयनमा आज पनि एउटा एउटा प्रोजेक्टलाई आज तपाईँ हेर्नुहोस् न, अब आज अरुणको प्रोजेक्ट आयो, कति ढिलो आयो तापनि अब हेर्नु कति छिटो त्यो तयार हुन्छ।
अझै पनि कार्यान्वयनमा शङ्का छ,
हाम्रो त्यो पञ्चेश्वर प्रोजेक्टहरू कति वर्षदेखि हामी सुरुवात त हुन सकेको छैन। यदि त्यही समस्याहरू त्यसलाई सरकारले त एड्रेस गर्नु पर्यो नि त, जुन हामी लगानी मैत्री वातावरणको कुराहरू गर्छौँ। अर्को अब भनौँ न निजी क्षेत्रले पनि त धेरै पावर सेक्टरहरूमा लगानी गरेको छ, धेरै आएर न आज तपाईँको हामी लोड सेडिङ न्यून, अझै पनि म पुरा न्यून भएको मान्दिनँ, किनभने 450 मेगावाट जति अझै पनि हामी भारतबाट आयात गरिरहेका छौँ।
आयात गरिरहेको
तर के छ, आगामी वर्षमा जुन हिसाबको कार्ययोजनाहरू आएछ यो अब हामी यसमा आत्मनिर्भर हुन्छौँ भनेर। त्यसै प्रकारले यहाँले जुन यो अब आयात व्यापार घाटा कम गर्नु, अर्को हामीसँग व्यापार घाटा कम गर्नलाई सर्भिसेस सेक्टरलाई पनि हामीले प्रमोट गर्नु पर्यो क्या, खालि यो प्रोडक्ट सेक्टरमा मात्रै नगरेर। अब हामीसँग पर्यटन प्रवर्धनको कुराहरू छ, किन हामी त्यो पर्यटन प्रवर्धनलाई युज नगरौँ? जस्तो हाम्रो यो लुम्बिनी भगवान बुद्धको, काठमाडौँ भगवान पशुपतिनाथको, जनकपुर, यो पनि एक हिसाबले सर्भिस एक्सपोर्ट मात्रै हो क्या तपाईँ।
हुन्छ, अर्को यो सिद्धान्त र प्राथमिकता नीति तथा कार्यक्रममा आएको विषय भनेको 5 वर्षभित्रमा जुन वैदेशिक रोजगारीमा जानै पर्ने बाध्यताको अन्त्य गरिनेछ भन्ने कुरा पनि सरकारले अघि सारेको छ। त्यसको लागि वातावरण बन्ला?
होइन, वातावरण त हेर्नुहोस्, यहाँको प्रोडक्टिभ सेक्टर, यहाँको एग्रिकल्चर सेक्टर, यहाँको टुरिज्म सेक्टर, यी सबैको प्रवर्धन भयो भने त त्यो स्वतः कम भएर जान्छ। जब आफ्नै ठाउँमा सुरक्षित रूपले राम्रो आमदानी भएर यदि जब अपर्च्युनिटिजहरू क्रिएट हुन्छ भने कोही पनि विदेशमा गएर त्यो कडा मेहनत गर्न रुचाउँदैन। हेर्नुहोस्, अहिले त यो जुन
भनेपछि यी सबै कुराहरू भयो, यो वातावरण बन्यो भने जुन डबल डिजिट ग्रोथका कुराहरू छन्, रोजगारी, आय वृद्धि, सबै कुराहरू त्यो सम्भव छ त्यसो भएदेखि।
भने त त्यो त आयो भने त यो तपाईँको बाहिर त जानै पर्दैन नि, सम्भव किन नहुने कुरै छैन नि, सबै देशहरू त्यसै हिसाबले चलिरहेका छन्।
र डाक्टर साहब प्रति जाउँ, यो डबल डिजिट ग्रोथ त्यो हुनको लागि चाहिँ हामी कहाँ लगानी पनि बढ्न पर्ला होइन, अरू वातावरणहरू पनि बन्न पर्ला, कानुनी पनि, व्यवहारिक पनि, प्रशासनिक पनि, सबै हिसाबले हुनु पर्ला।
हजुर, पक्कै।
कुन खालको इन्भाइरोमेन्ट भयो भने हामीसँग भएका पर्याप्त रिसोर्सेसहरूलाई चाहिँ मोबिलाइज गर्दाखेरि हामी डबल डिजिट ग्रोथमा जान सक्छौँ?
अब डबल डिजिट ग्रोथमा खास गरेर कृषि क्षेत्र, उद्योग र पर्यटन क्षेत्रमै लगानी बढाउनुपर्छ र त्यो
जस्तो प्राथमिकताको क्षेत्रमा कुनै विवाद छैन,
छैन। र पूर्वाधारका क्षेत्र भनेको त्यसले अरूलाई पनि तान्ने हो, स्वाभाविक हो। अब त्यसमा चाहिँ खास गरी अब ती क्षेत्रहरूमा लगानी भनेको निजी क्षेत्रको लगानी, मूलत निजी क्षेत्रको लगानीको मुख्य भूमिका हुन्छ। निजी क्षेत्रले कति बेला लगानी गर्छ भने तपाईँले एउटा आफ्नो प्रतिफलको प्रत्याभूति हुन्छ, आफ्नो लगानीको चाहिँ नडुब्ने चाहिँ नि डुब्दैन भन्ने कुरामा उनलाई विश्वास हुन्छ। र एउटा परियोजना सुरु गरिसकेपछि निजी क्षेत्रले के हुन्छ, त्यो परियोजनाको नेचुरल चाहिँ समय हुन्छ नि, त्यो समयसित निर्बाध रूपले त्यो परियोजना कार्यक्रम चल्छ भन्ने कुरा, यो तिनवटा कुराको एसुरेन्स भयो भने निजी क्षेत्रले पनि लगानी गर्छ। अब केही केही कुराहरू अब बिस्तारै चाहिँ नि, जस्तो पावर सेक्टरको कुरा चाहिँ क्रमशः त्यो समाधान हुँदै आएको छ, तर त्यसमा नियमितता र मितव्ययिता र चाहिँ नि त्यसमा न्यायोचित मूल्य, त्यो प्रतिस्पर्धात्मक मूल्य, तिनवटा कुरा। अब त्यो नियमित आउनु पर्यो, त्यो पावर गुणस्तरीय आउनु पर्यो, झट्का दिनु भएन, मेसिन चलिराखेको छ, मेसिन चल्दा चल्दै गयो भने त कस्ट बढ्यो होइन। र तेस्रो कुरा भनेको त्यसको लागत पनि प्रतिस्पर्धी भएर आउनुपर्ने हुन्छ। अब त्यसमा चाहिँ तपाईँले निर्यातको कुरा, व्यापार घाटाको कुरा यसरी जोडिएर पनि आउँछ। तपाईँले भनौँ न पावर सेक्टरमा अहिले नै हामीले वर्षौँसम्म उत्पादन गर्न सकेका छौँ, यसपालि 8 महिनामा 72 मेगावाट विद्युत थपिएको छ होइन। अब अर्को सालसम्ममा 900 चान्चुन चाहिँ थपिने स्थिति, 972 चान्चुन थपिने स्थिति भएको छ, कम्प्लिट हुने परियोजना।
जुन कम्प्लिट हुने परियोजनाहरू छन्,
2400 चान्चुन चाहिँ एउटा निर्माणाधीन अवस्थामा छन् र सबै हिसाबले पायो भने 24-25 हजारले त त्यो इनिसिएसन लिएको अवस्था छ। अब तपाईँले हेर्नुभयो भने अहिले हाम्रो चाहिँ नि यो खास गरी चाहिँ नि औद्योगिक क्षेत्रमा को लाई हामीले अघि भनेको औद्योगिक क्षेत्रको योगदान, खास गरी उत्पादनशील क्षेत्रको योगदान 10%, हामीले त्यो 10%मा चित्त बुझाउने त होइन, 10% पुर्याउँदाखेरि पनि पावर सेक्टरमा त ठुलो कन्जम्सन हुन्छ त्यहाँ है। पावर सेक्टरमा कन्जम्सन हुनासाथ पेट्रोलियम पदार्थको चाहिँ आयात घटेर आउँछ र घरेलु उत्पादन अहिलेको चाहिँ जति विद्युत खपत छ त्यसको 39%देखि 40% चाहिँ घरेलु उत्पादन, घरेलु खपत छ, मतलब डोमेस्टिक छ। त्यसलाई हामीले के भनेका छौँ, अहिले चाहिँ 115 जति छ, त्यसलाई 1500 पुर्याउँछौँ भनेर भनेको छ। त्यो महत्त्वाकांक्षी छ यद्यपि छनलाई, त्यसको अर्थ के भने 13 गुणाले बढाउन सक्छौँ, बढाउन खोजिरहेछौँ भनेपछि 13 गुणाले हामीले घरेलु चाहिँ नि प्रयोगमा विद्युतको खपत बढायौँ भने यो ग्यासहरू सबै विस्थापित भएर जान्छ। त्यस कारण यी सबैले के गर्छ भनेदेखि तपाईँको हरेक क्षेत्रमा, कृषिको क्षेत्रमा पनि, उद्योगको क्षेत्रमा पनि, चाहिँ नि पर्यटनको क्षेत्रमा पनि, पूर्वाधारको क्षेत्रमा पनि लगानी अभिवृद्धि भएर आउँछ, अर्थतन्त्र फराकिलो हुँदै जान्छ। अनि त्यो फराकिलो भएको अर्थतन्त्रले थप राजस्व दिन थाल्छ, थप रोजगारी दिन थाल्छ। अनि तपाईँको चाहिँ नि समष्टिगत कर संरचनाभित्र प्रत्यक्ष करको योगदान बढेर आउन थाल्छ। अनि त्यस कारणले गर्दा प्रति व्यक्ति आय पनि बढ्छ, ग्रोथ पनि बढ्छ र त्यो चाहिँ नि डबल डिजिटमा 5 वर्षमा नपुग्ने भने होइन। तपाईँलाई सिम्पल कुरा, अघिल्लो साल 10 लाख मेट्रिक टन, त्यसभन्दा अघिल्लो सालभन्दा जम्मा 10 लाख मेट्रिक टन धान उनासाथ 1% बढ्यो नि त हाम्रो, 1% चाहिँ नि हाम्रो ग्रोथ बढ्यो भनेपछि हाम्रो अहिलेको धानेको उत्पादनलाई हेर्ने हो भने अहिलेकोबाट डेढी बढाउन सक्यौँ भने त, डेढी बढाउन सक्यौँ भने कति हुन्छ? हाम्रो चाहिँ नि करिब करिब चाहिँ नि भनौँ न 30 लाख चाहिँ मेट्रिक टन धान थपिन साथ त हाम्रो चाहिँ 4% ग्रोथ बढ्दो रहेछ भने तर त्यसको लागि पूर्वाधार दिनु पर्यो नि त हामीले।
ग्रोथ बढ्छ, तर जग्गा जमिन बाँझो छ डाक्टर साहब,
त्यस कारणले कृषिको क्षेत्रमा पूर्वाधार दिनु, उद्योगको क्षेत्रमा पूर्वाधार दिनु पर्यो।
के गर्यो भने अब जग्गा बाँझो बस्दैन?
अहिले चाहिँ विद्युत परियोजनाको हुँदा म्याग्दीको एउटा न्युज पढेको थिएँ मैले, त्यहाँ मान्छे सबभन्दा बढी वैदेशिक रोजगारमा जाने, अब अहिले वैदेशिक रोजगारमा गएका मान्छे पनि फर्के। त्यहाँ विद्युत परियोजनाहरू करिब करिब साना ठुला गरेर चाहिँ नि 600 जति चाहिँ मेगावाटको विद्युत परियोजनाहरू रहेछन्, त्यहाँ मान्छेहरू धमाधम आफ्नो ठाउँमा काम गर्न थाले है।
अब यहाँनिर अर्को एउटा प्रसङ्ग, जस्तो समाजवाद उन्मुख अर्थव्यवस्था निर्माण गर्ने भन्ने हाम्रो संविधानको प्रस्तावनामा छ, त्यही दिशामा अघि बढ्न जुनसुकै दलको नेतृत्वमा सरकार आए पनि संविधानलाई मानेर अगाडि बढ्ने हो, कार्यान्वयन गर्ने हो। अहिले कम्युनिस्ट पार्टीको सरकार छ, कम्युनिस्टलाई जनताले म्यान्डेट दिएको, यो बेलामा लगानी प्रोत्साहित गर्न, स्वदेशी निजी क्षेत्रलाई उत्साहित तुल्याएर विश्वासमा लिएर जान र बाहिरको लगानी ल्याउनको लागि पनि ध्यान दिनुपर्ने विषय के हो? यो बजेटले नै, बजेट भाषण मार्फत, बजेट मार्फत सम्बोधन गर्नुपर्ने विषय चाहिँ के हो?
यसमा चाहिँ मूल कुरा अहिले मैले दुई तिनवटा चुनौतीहरू देखिरहेको छु, नयाँ खालको चुनौतीहरू। अहिले तपाईँले अरू कुरा चुनौती, अहिले साधनको बाँडफाँडका कुरा, साधन परिचालनका कुरा, त्यसको सन्तुलित तीन तहमा बाँडफाँड त छँदैछ। अहिले अलि चाहिँ नयाँ कुराहरू के देखियो भने तपाईँ अहिले हेर्नुहोस्, डलरको चाहिँ नि मूल्य बढेर गयो, हाम्रो नेपाली मुद्रा कमजोर भयो एक। दोस्रो कुरामा चाहिँ तेलको मूल्य पनि बढेर गएको छ। हुन यद्यपि तेलको मूल्य भनेको चाहिँ अन्तर्राष्ट्रिय राजनीतिको विषय पनि हो, त्यो अर्थ आर्थिक विषय मात्रै होइन। अब तर बढ्न सुरु गरिसकेको अवस्था छ। तेस्रो कुरा भनेको ब्याङ्कको ब्याज दर हिजोको भन्दा उच्च दरले बढेर गएको छ। तपाईँले 8%, 8.5%मा ल्याएमा 14% तिर्नुपर्ने भइसकेको छ। अब ज्याला दर त्यसले तानेर ज्याला दर बढेको छ। यी चारवटा दरहरू जुन बढेका छन् त्यो चुनौती होइन, मैले अलिकति यसलाई, त्यस कारण यी चुनौतीलाई सम्बोधन गर्नुपर्छ, अब बजेटले रणनीतिक हिसाबले यी चुनौती सम्बोधन कसरी गर्ने भन्ने बजेटमा आउनु पर्यो।
त्यो चाहिँ चुनौती भयो। र सँगै सँगै म एउटा आउनु पर्यो।
अर्को निजी क्षेत्रलाई भनेको निजी क्षेत्र आउँदाखेरि अहिले करको दरमा कुरा भयो।
हुन्छ, निजी क्षेत्रको कुरा निजी क्षेत्रका प्रतिनिधिज्यूसँग राखौँ कि इन्जिन अफ ग्रोथ भनिन्छ निजी क्षेत्रलाई, एकदमै सारांशमा राखिदिनु होला, हामीसँग समय छैन।
हजुर,
यहाँहरू सरकारले नीति र वातावरण दिने हो, त्यो लगभग सबै सङ्केतहरूले अहिले दिएकै भन्ने चाहिँ आम जनताले बुझेका छन्। यो बेलामा इन्जिन अफ ग्रोथ भनेर मानिने प्राइभेट सेक्टरले आफ्नो इन्जिन कसरी चलाउँछ? अब
होइन, इन्जिन अफ ग्रोथ जुन प्राइभेट सेक्टरको जुन यहाँले कुरा गर्नुभयो नि, त्यो एउटा सर्टेन प्रिन्सिपलमाथि गएको हुन्छ। Water makes its own level, पानीले आफ्नो बाटो आफै। यदि लगानी मैत्री वातावरणको निर्माण भयो, ठाउँ ठाउँमा भएका अवरोधहरू ढिस्काहरू सबै भने पानी आफै बग्छ भने जस्तो निजी क्षेत्रको लगानी पनि आफै बग्छ। निजी क्षेत्रको लगानी भन्दैमा मैले स्वदेशी लगानीको कुरा मात्रै गरेको होइन, विदेशी लगानी पनि स्वतः आउँछ। सरकारले कहिले पनि यो विदेश यहाँ लगानी गर्न आउनुहोस् भन्दा कोही आउँदैन। लगानीकर्ताले आफ्नो एउटा अध्ययन गरेर कि यहाँको वातावरण कस्तो छ, यहाँ लगानी गर्दाखेरि प्रतिफल कतिको पाइन्छ, कति सजिलो छ भन्ने कुरा हेरेर छैन।
भने हामी निरुत्साहित हुनुपर्ने अवस्था चाहिँ छैन।
छैन छैन छैन।
अब समृद्ध नेपाल सुखी नेपाली नारा चाहिँ पुरा हुन सक्छ।
एउटा कुरा हामीले के ख्याल अहिले अन्तर्राष्ट्रिय अहिले ट्रम्पले चाहिँ नि कर्पोरेट करको दर चाहिँ नि 35बाट 21% घटाउन साथ के भयो, सबै लगानीकर्ताहरू फर्केर गए।
भनेपछि दायरा नै बढाउनु पर्यो, दर घटाउनु पर्यो, त्यही नै हो।
त्यसले गर्दा हामीलाई पनि प्रभाव परिसक्यो नि यहाँ। त्यस कारणले गर्दा यो चाहिँ नि दायरा बढाउनु पर्छ, प्रगतिशील बनाउनु पर्छ।
हस् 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 डाक्टर साहब र हाम्रो चेम्बर अफ कमर्सका उपाध्यक्षज्यू, यहाँहरू दुवैजनालाई यहाँसम्म आएर यो संवादमा आफ्नो सक्रिय सहभागिता जनाइदिनु भएकोमा यहाँहरूलाई धन्यवाद।
धन्यवाद। यहाँहरूलाई पनि धन्यवाद र सम्पूर्ण दर्शकहरूलाई पनि अभिवादन छ।
धन्यवाद, पनि धन्यवाद।
नमस्कार।
र दर्शकहरू, हामी वाम बजेट विशेष श्रृङ्खलामा छौँ। सरकारले आगामी आर्थिक वर्षका लागि आजै बजेट प्रस्तुत गर्दैछ। त्यो विषयमा बजेटका अपेक्षा र आवश्यकता के हुन्, यसका चुनौती र अवसरहरू के के छन्, यो विषयमा केन्द्रित रहनेछौँ। यो श्रृङ्खला जारी रहनेछ र अहिलेको यो संवादको श्रृङ्खला भने यहीँ बिट मार्छौँ। पुनः स्वागत छ दर्शकहरू, वाम बजेट विशेष श्रृङ्खलामा छौँ हामी र माउन्टेन टेलिभिजन र बिजनेस प्लस टेलिभिजनमा एकैसाथ प्रत्यक्ष जोडिएका छौँ। यहाँहरू समक्ष बदलिएको नेपालको परिस्थिति, सङ्घीय बजेटको कार्यान्वयन र सङ्घीयतालाई संस्थागत गर्नको निम्ति यो बजेटले के कस्ता आधारहरू तय गरिनुपर्छ, के कस्ता प्रावधानहरू आउनुपर्छ, जसमा नीति तथा कार्यक्रममा अघि सारेका कार्यक्रमहरूलाई कार्यान्वयनका निम्ति कस्तो खालको बजेट व्यवस्थापन हुनुपर्छ भन्ने विषयमा अपेक्षा र आवश्यकता के छ भन्ने सन्दर्भमा हामी चर्चा गरिरहेका छौँ दिनभर नै। यसका लागि साँच्चीकै 15 देखि 16 खर्ब रुपियाँसम्मको बीचमा आगामी आर्थिक वर्षको बजेट आउनेछ भन्ने आकलन पनि गरिएको छ। केही बेरमा नै अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले सङ्घीय संसदमा बजेट प्रस्तुत गर्ने कार्यसूची रहेको छ। यसमा 15-16 खर्ब रुपियाँको बजेटका लागि स्रोत व्यवस्थापन कसरी हुन सक्ला त, यहाँहरूलाई जोड्दैछौँ यो सामग्री।
वाम गठबन्धनको चुनावी घोषणापत्रलाई आधार मानेर समृद्ध नेपाल सुखी नेपाली नारासहित ल्याउन लागि आउँदो आर्थिक वर्षको बजेट सिलिङ भन्दा बढी माग हुन थालेपछि अर्थ मन्त्रालयलाई स्रोत व्यवस्थापनमा चुनौती थपिएको छ। राष्ट्रिय योजना आयोगले 12 खर्ब 4 अर्ब रुपैयाँको हाराहारीमा बजेट ल्याउनु पर्ने सीमा निर्धारण गरेको भए पनि बजेट माग 15 खर्ब रुपैयाँ नागिसकेको छ। यसले उसै त स्रोत व्यवस्थापनमा कठिनाई रहेका बेला बजेटको आकार बढ्न सक्ने देखिएपछि स्रोत व्यवस्थापनमा दबाव थपिएको हो। संघीय सरकारले वित्तीय संघीयताको सही अभ्यास गर्ने भन्दै आगामी आर्थिक वर्षदेखि ससाना आयोजनामा संघीय बजेट विनियोजन नगर्ने भएको छ। आगामी आर्थिक वर्ष 2075-76 को लागि आवश्यक बजेट विनियोजन विधेयक 2075 का सिद्धान्त तथा प्राथमिकतामा चरम गरिबीलाई शून्यमा पुर्याउँदै आधुनिक नेपाल तय गर्नमा आगामी बजेट केन्द्रित हुने बताइएको छ। संघीय व्यवस्था अनुसार पहिलो पटक बजेट बनाउनु पर्ने भएकोले स्रोत पहिचान र खर्चको प्राथमिकीकरण गरेर बजेट ल्याउने कार्य चुनौतीपूर्ण रहेकाले विवेकपूर्ण ढंगले काम गर्नुपर्ने सुझाव विज्ञहरूको छ।
वाम गठबन्धनले चुनावी घोषणापत्रमा जुन किसिमको प्रतिबद्धता व्यक्त गरेका थियो र सँगै विगतदेखि 14औं योजनामा पनि त्यसलाई प्राथमिकतासहित राखिएको थियो। हामी चाहिँ अल्पविकसित राष्ट्रबाट विकासशील राष्ट्रमा जाने होइन, यी सेरोफेरोभित्र रहेर मलाई लाग्छ मूल आधारहरू यिनलाई बनाएर तपाईँको चाहिँ सिद्धान्तको पक्ष र सँगै त्यसलाई जोडेर प्राथमिकताका पक्षहरूलाई चाहिँ समावेश गर्ने, त्यसरी प्रस्तुत गर्ने, राख्ने प्रयत्न गरिएको छ भन्ने लागिरहेछ मलाई।
प्रगतिशील कर प्रणाली अवलम्बन गरिने सरकारको सिद्धान्त अनुसार करको दर बढाउने भन्दा पनि दायरा बढाउनु पर्ने सुझाव अर्थविदहरूको छ। समाजवाद उन्मुख अर्थव्यवस्था निर्माण गर्ने संविधानको प्रस्तावमै उल्लेख रहेकाले बहुसंख्यक विपन्न वर्गको हितमा काम गर्नु सरकारको अर्को चुनौती हो।
राष्ट्रिय स्तरका ठुला परियोजनाहरू छन् जसले चाहिँ धेरै प्रदेशहरू अथवा सिङ्गो मुलुकलाई समेट्छन्, तिनलाई केन्द्रमा राख्ने, राष्ट्रिय महत्त्वका होइन, सिङ्गो मुलुकलाई समेट्ने अनि प्रदेशसँग अलि अन्तर सम्बन्धी त्यो प्रदेशमा राख्ने र स्थानीय तहमा स्वाभाविक रूपमा त्यसो भन्दा बित्तिकै त्यसको चाहिँ इम्प्लाइड के हुने भयो भने अलि साना प्रकृतिका परियोजनाहरू जो रणनीतिक हिसाबले अरू हिसाबले स्थानीय तहबाटै सञ्चालन गर्नको निम्ति जरुरी खाँचो छ र गर्नुपर्ने हुन्छ, तिनलाई राख्ने भन्ने भावनाले पनि मलाई लाग्छ यो ठिकै ढङ्गले, यो कुनै अप्रत्याशित होइन।
संघीय सरकारले प्रत्येक वर्षको जेठ 15मा बजेट पेश गर्नुपर्ने स्पष्ट व्यवस्था संविधानले गरेको छ। त्यस्तै अन्तर सरकारी वित्त व्यवस्थापन ऐनले प्रत्येक वर्षको असार 1 गतेभित्र प्रदेश सरकार र प्रत्येक वर्षको असार 10 गतेभित्र संसद तथा सभामा बजेट पेश गरिसक्नुपर्ने व्यवस्था गरेको छ। संघीय सरकारको लागि स्रोतका आधारमा बाँडफाँडको आधार भिन्न शैलीबाट हुनेछ। 12 खर्ब 4 अर्बको सिलिङ लिएर बजेट बनाउन युद्ध स्तरमा जुट्नुभएका अर्थमन्त्रीका सामु तीन तहका सरकारको चालु खर्च र ठूलो जनआकांक्षाबीच विकास खर्चका 12 खर्बको हाराहारीमा बजेट बनाउन दबाव बढेको छ। यद्यपि अर्थमन्त्रीले भरपर्दो स्रोत बिना बजेटको आकार बढाउने मनस्थितिमा नरहेकाले छनौटपूर्ण आयोजनाले प्राथमिकता पाउने देखिएको छ। अझै अर्थ मन्त्रालय स्रोतको खोजीमा छ। चालु आर्थिक वर्षको राजस्वमा 23% मात्रै वृद्धि हुँदा पनि 9 खर्ब रुपैयाँ जोहो हुनेछ। राजस्व वृद्धि 30% हुने अनुमान छ। वैदेशिक सहायता 3 खर्ब, आन्तरिक ऋण 1.5 खर्ब र बाँकी चालु आर्थिक वर्षको नगद मौजदात जोड्ने हो भने पनि सरकारले करिब 15 खर्ब रुपैयाँसम्मको बजेट ल्याउन सक्ने देखिएको छ।
र दर्शकहरू, यसरी ठुलो आकारको बजेट ल्याउँदा 15 देखि 16 खर्ब रुपियाँसम्मको बजेट आउँदा त्यसको स्रोतको व्यवस्थापन कसरी हुन्छ र कसरी गर्ने तयारी सरकारले गरिरहेको छ त भन्ने आम चासोको विषय रहेको थियो। त्यसमा कम्तीमा पनि राजस्वको वृद्धि दर 30% राखियो भने 9 खर्ब भन्दा माथि आन्तरिक राजस्व परिचालन हुने, त्यसैगरी वैदेशिक सहायता अनि आन्तरिक ऋण उठाएर पनि सरकारले 15 देखि 16 खर्ब रुपियाँसम्मको बजेट ल्याउने तयारी गरिरहेको छ। देशलाई परिवर्तनलाई संस्थागत गर्दै देशलाई समृद्ध बनाउने अनि नागरिकहरूलाई पनि समृद्ध बनाएर अघि बढाउनका निम्ति सङ्घीय बजेट साँच्चीकै ठूला परियोजनाहरूमा केन्द्रित हुने भनेर सरकारको सिद्धान्त र प्राथमिकतामा पनि आइसकेको विषय हो। त्यसैगरी नीति तथा कार्यक्रममा पनि पानी जहाज सञ्चालनका लागि, जल यातायात सञ्चालनका लागि जलमार्गका कुरा, त्यसैगरी रेलमार्गहरू निर्माणका कुरा, यी धेरै कुराहरू आएका छन्। त्यस्तै गरी ठूला ठूला सडक परियोजनाहरूका कुराहरू पनि नीति तथा कार्यक्रममा आएका छन्। यिनीहरूलाई सञ्चालन गर्नका निम्ति पनि सरकारले ठूलो आकारमा बजेट विनियोजन गर्नुपर्नेछ। त्यस्तै राजस्वको दर नभएर दायरा बढाउन सकियो भनेदेखि अझ स्रोत व्यवस्थापनमा सहयोग पुग्ने देखिन्छ। यसका लागि अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले यसअघि पनि सङ्केत गरिसक्नु भएको थियो। यसो हुँदै गर्दाखेरि विभिन्न क्षेत्रबाट पूर्वाधारका क्षेत्रमा, सडक निर्माण लगायतका विभिन्न क्षेत्रहरूमा यहाँको स्वदेशी निजी क्षेत्र संलग्न रहेको छ। निजी क्षेत्रको सक्रिय सहभागिता र कार्य सम्पादन बिना पूर्वाधार निर्माणको काम पनि हुन सक्दैन। यद्यपि अहिले पछिल्लो समयमा सरकारले केही त्यस्ता अभियानहरू अघि बढाइरहेको छ कि सिन्डिकेट, कार्टेलिङ जस्ता कुराहरूलाई अन्त्य गरेर बजारलाई प्रतिस्पर्धी र पारदर्शी बनाउने त्यो खालको अभियान सुरु गरेको छ। त्यस्तै निर्माण व्यवसायीहरू जसले जिम्मा लिएर पनि काम पुरा गरेका छैनन्, ठेक्का पुरा गरेका छैनन् र सरकारको लक्ष्य प्राप्तिमा ठेस लागिरहेको छ, उनीहरूलाई अझ कडाई गर्ने अभियान पनि सरकारले सुरु गरेको छ। यही बीचमा हामीसँग एउटा सामग्री छ जो निर्माण व्यवसायी महासंघका महासचिवसँग गरिएको कुराकानी सहकर्मी कल्पना भट्टराईले उहाँसँग सोध्नु भएको थियो कि बजेटप्रतिको अपेक्षा के छ अनि निर्माण व्यवसायीहरू किन जिम्मेवार हुन सकेनन्, सरकारले यहाँहरूमाथि गरेको कडाईलाई कुन रूपमा लिइएको छ। हेरौँ यो सामग्री।
दर्शकहरू नमस्ते, बाम बजेट विशेषमा स्वागत छ। आज हामीसँग निर्माण व्यवसायी महासंघका महासचिव रामशरण देउजा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आज बजेट विनियोजन हुँदैछ, तपाईँको अपेक्षा के रहेको छ?
यो हामी कन्स्ट्रक्सन सेक्टरको एउटा इन्टरप्रेनर्स भएको हुनाले बजेटले सकेसम्म आफ्नो यो भौतिक पूर्वाधारहरूको दायरा चाहिँ हिजोको भन्दा अलिकति बढोस् भन्ने हाम्रो अपेक्षा छ। र त्यो सँगसँगै यो जुन कनिके विकास हुने छ नि अहिले, यो बजेट चाहिँ कनिका ढङ्गले बाँड्ने, त्यो नभएर अलिक गौरवपूर्ण ठोसपूर्ण आयोजनाहरू चाहिँ बजेटमा आओस्, समेटियोस् भन्ने नै हाम्रो मुख्य चाहिँ एउटा अपेक्षा छ।
अब बजेट विनियोजन हुँदैछ होइन, अब त्यसको हजुरलाई कस्तो लाग्छ? यो यस आवश्यकता कुन कुन सेक्टरमा आवश्यक छ जस्तो लाग्छ बजेटको?
अब सबैभन्दा त ठुलो कुरा कनेक्टिभिटी हो होइन। यसले चाहिँ यदि हामीले यो जोड्न सकेनौँ रोडको माध्यमबाट, सडकको माध्यमबाट भने चाहिँ अरू इन्फ्रास्ट्रक्चरको सम्भावना अलिक कम हुन्छ। र हाम्रो सम्भावना भनेको अहिले हाइड्रो, टुरिज्म र कृषि होइन, यो क्षेत्रलाई यदि हामीले रोडले जोड्न सकेनौँ भने ती सम्भावनाहरू चाहिँ क्षीण हुन सक्छन्। त्यो हुनाले सकेसम्म बजेटको त्यो अधिकांश ऊ चाहिँ यो रोडमा बढी फोकस होस् भन्ने हामीले सोचेका छौँ। त्यो ढङ्गले आइदियो भने जुन अहिले सरकारको समृद्ध नेपाल सुखी नेपाली भन्ने एउटा उहाँहरूको जुन एउटा अब त्यो एउटा के भन्ने अब चुनावी पनि हो, प्लस अब एउटा उहाँहरूले लिएको एउटा गन्तव्य पनि हो।
त्यो गन्तव्यतर्फ यो बजेट उन्मुख हुन्छ जस्तो लाग्छ।
अब यहाँले भने जस्तै सडकहरूको लागि पनि बजेट विनियोजन होस् है। अब हाम्रो विगतका दिनहरूमा पनि बजेट विनियोजन हुन्थ्यो, तर पनि त्यो फ्रिज भएर जाने, त्यो पुरै रकम खर्च नहुने प्रवृत्ति बढ्दो छ। यो हुनुको कारण के छ जस्तो लाग्छ यहाँलाई?
कार्यान्वयनमा ठुलो चुनौती छ बजेटको होइन। जुन ढङ्गले बजेटको आकारहरू बढ्दैछ, वर्षैपछि बजेटको आकार जुन बढ्दैछ अथवा एमाउन्ट जुन हिसाबले बढ्दैछ र कार्यान्वयनको पक्ष झन् झन् चुनौतीपूर्ण छ। अब यो विकास बजेटको कुरा गर्दा चाहिँ जुन भौतिक पूर्वाधारहरूमा खर्च हुने बजेटको रकम छ, अहिलेको तपाईँले ठ्याक्क भन्नुपर्दा जुन ढङ्गले भौतिक पूर्वाधारहरू निर्माण हुन सकिरहेका छैनन् त्यसका ल्याप्सेसहरूलाई पुर्ने गरेर अथवा कानुनमा भएका त्यो दफा उपदफाहरूलाई चाहिँ कार्यान्वयन गर्ने ढङ्गमा पनि बजेट केन्द्रित हुनुपर्छ जस्तो लाग्छ। अथवा त्यो भएन भने के हुने त भन्ने किसिमले पनि बजेटले एउटा फुल प्याकेजमा आफ्नो कार्यक्रम चाहिँ लिएर आयो भने मलाई लाग्छ बजेटले एचिभ गर्न खोजेको कुरा चाहिँ हुन्छ जस्तो लाग्छ।
जस्तो यो अहिले छ नि निर्माण व्यवसायीहरूले आफ्नो भनेको समयमा पनि काम पुरा नगर्ने यो जुन यो प्रवृत्ति पनि अब हामीले यो समाचारहरू पनि सुनिरहेका छौँ, यहाँलाई पनि अवगत नै छ। अनि यो पुरा नगर्नेलाई कारबाही गर्ने जुन दायरा छ नि, यो यसबारे बताइदिनुहोस् न।
अनि यस्तो छ, अब काम नभएको समयमा सम्पन्न नभएको चाहिँ सत्य हो, त्यसमा कुनै लुकाइछुपाइ गर्न सकिँदैन होइन। तर निर्माण व्यवसायको कारणले मात्रै सार्वजनिक निर्माण कार्यहरू अथवा भौतिक पूर्वाधारहरू सम्पन्न हुन नसकेको कुरामा चाहिँ हामी सहमत छैनौँ। त्यसमा निर्माण व्यवसायको मात्र नभएर थुप्रै फ्याक्टर्सहरूले चाहिँ त्यो काम नभएको अहिलेको अवस्था छ होइन। त्यो हुनाले ती सबै अवस्थाहरूको एउटा सूक्ष्म अध्ययन र अनुसन्धान गरेर त्यसलाई चाहिँ कसरी अब आउने बजेटलाई कार्यान्वयन गर्ने तहमा तलसम्म पुर्याउँदाखेरि त्यो ल्याप्सेसहरूलाई कसरी पुरा गर्न सकिन्छ भन्ने ढङ्गले बजेट केन्द्रित हुनुपर्छ। अब तपाईँले गर्नुभएको कुरामा काम सम्पन्न नहुने कुरामा हामीले हेर्दाखेरि हेर्नु सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको यसको डिपिआर, डिजाइन, ड्रइङ र लागत अनुमान जुन सुरुमा हामी तयार गर्छौँ नि, कुनै पनि भौतिक पूर्वाधारहरू कस्तो बनाउने हो त भन्ने कुरा त्यहाँनिर सबभन्दा बढी एक्सर्साइज हुन्छ। त्यो चाहिँ सही ढङ्गले एक्सर्साइज भइरहेको छैन। अनि त्यसपछि हामी काममा जाँदाखेरि त्यहाँ विभिन्न अब्स्टकलहरू आउने अथवा त्यहाँ भएका क्वान्टिटीहरू अपुग हुने अथवा त्यहाँ भएका कामले नपुग्ने होइन, त्यो हुने भएको हुनाले सबभन्दा महत्त्वपूर्ण कुरा त्यो हो। अनि अर्को कुरा अहिले निर्माण कार्य सम्पन्न गर्ने जुन समयावधि हामीलाई तोकिन्छ नि, त्यो वैज्ञानिक छैन, त्यसको कुनै सूत्र छैन। त्यस कारणले अब हाम्रो त तपाईँको मुस्ताङदेखि लिएर हिमाली जिल्ला मुस्ताङदेखि लिएर तपाईँको जनकपुर जस्तो होइन गर्मी ठाउँमा काम गर्नुपर्छ। त्यस कारणले भौगोलिक बनावट, वातावरण र कामको परिणाम हेरेर त्यसको एउटा वैज्ञानिक सूत्र चाहिँ निर्धारण गरेर यदि हामीले समय दिन सक्यौँ भने समयभित्र चाहिँ काम सम्पन्न हुन्छ। अहिलेको परम्परा के छ भने हिजो काम सम्पन्न भएका आयोजनाहरूलाई हेरेर ल तँलाई 2 महिना भयो अथवा 6 महिना भयो अथवा 2 वर्ष भयो भनेर आयोजनाहरूको समय निर्धारण गरिन्छ। त्यो पनि एउटा कारण छ। र अर्को कारण भनेको तपाईँ जुन हामीले कार्यालयबाट एउटा मोबिलाइजेसन पेस्की लिन्छौँ, त्यो मोबिलाइजेसन पेस्कीको चाहिँ गलत प्रयोग भइराखेको अवस्था छ। त्यो कार्यालयले पनि त्यसको सही अनुगमन नगरेको र व्यवसायीहरूले पनि त्यसको अन्यत्र प्रयोग गरिदिनको कारणले गर्दा अलिकति बढी समस्या देखिएको छ। लगायत अरू पनि छन्, मैले छोटोमा तपाईँलाई तिनवटा चाहिँ यी महत्त्वपूर्ण कारणहरू हुन् होइन। यी कारणहरूलाई हामीले निराकरण गर्न अर्को यो बजेटले चाहिँ ध्यान दियो भने बजेटले निर्धारण गरेका सबै भौतिक पूर्वाधारहरू समयमै सम्पन्न हुन्छन्।
अब डिजाइनहरू राम्रोसँग फुलफिल भएर गयो भने चाहिँ बजेट पनि राम्रोसँग नै कार्यान्वयन हुन्छ भन्नुभयो होइन। अब यसको लागि के गर्नुपर्छ होला नेपाल सरकारलाई के भन्नुहुन्छ?
यसको लागि अब जब।